सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटेको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। यो साताको इन्द्रेणीमा हामी कृषि सम्बन्धी एउटा जिल्ला रिपोर्ट पनि प्रस्तुत गर्दैछौं। सुरु गरौं साताभरका प्रमुख आर्थिक प्रसंगबाट।
सरकारले बजेटको लक्ष्य अनुसार विकास गर्ने हो भने अबका दिनमा पुँजीगततर्फ मात्र दैनिक 2.5 अर्ब रुपैयाँ खर्चिनु पर्नेछ। आर्थिक वर्षको 9 महिना सकिँदा पनि पुँजीगत खर्च 82 अर्ब रुपैयाँ मात्रै भएको छ, जबकि यस वर्षको पुँजीगत खर्चतर्फ 3 खर्ब 11 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। वर्षको 9 महिना सकिँदा पनि जम्मा 26% खर्च भएपछि मुलुकको विकास प्रयासमा अबका दिनमा 3 चुनौती देखिनेछन्। पहिलो वर्षको अन्त्यमा ठूलो रकम खर्च गर्ने संयन्त्र र जनशक्ति आवश्यक पर्नेछ। दोस्रो वर्षान्तमा हुने जथाभावी खर्चले भ्रष्टाचार बढाउनेछ। तेस्रो, हतारमा हुने खर्चले काम गुणस्तरीय हुने छैन। पहिलो पटक आर्थिक वर्ष सुरु हुन अगावै जेठ 15मै बजेट आउँदा पनि खर्च निराशाजनक हुनुमा सबैभन्दा ठूलो हात राजनीतिकै छ। विगतमा अपेक्षाकृत पुँजीगत खर्च हुन नसकेपछि नयाँ संविधानले हरेक वर्षको जेठ 15 गते अर्को वर्षका लागि बजेट ल्याउनै पर्ने प्रावधान राखिएको थियो। तर पनि राजनीतिक दलहरूले यसअघि पनि बजेटलाई सत्ता हत्याउने माध्यम बनाएका छन्। राजनीतिकै कारण जुन अपेक्षा सहित बजेट ल्याएको थियो सोही अनुसार खर्च हुन सकेन।
वैदेशिक रोजगार विभागमा 660 म्यान पावर व्यवसायीले मात्र आर्थिक कारोबार सहितको विवरण बुझाएका छन्। 1.5 वर्ष अघि शून्य लागत फ्री भिसा फ्री टिकटमा कामदार पठाउने व्यवस्था गरिए पनि व्यवसायीले आफू खुसी रकम उठाउन नछाडेपछि विभागले हिसाब बुझाउन म्याद दिएको थियो। विभागका महानिर्देशक विश्वराज पाण्डेले 660ले मात्र विवरण बुझाएको बताउनुभयो। उहाँले भन्नुभयो, नबुझाउनेलाई वैदेशिक रोजगार ऐन अनुसार कार्यवाही हुनेछ। विभागका अनुसार झण्डै 700 म्यान पावरले काम गर्दै आएकोमा पछिल्लो पटक 111 नयाँ दर्ता भएका छन्। विभागले कामदार पठाउँदा म्यान पावरको प्रवर्धन खर्च, कामदार पठाउन पूर्व स्वीकृति लिएको विवरण, कामदार पठाएको कम्पनी, हवाई टिकट, एयरलाइन सहितको टिकट नम्बरको विवरण, हवाई टिकट बापत रकम पठाएको रेमिट्यान्स कम्पनीको नाम, कामदार पठाए बापत उसले प्राप्त गरेको सेवा शुल्क सहित कम्पनीको बैंक स्टेटमेन्ट सहितको विवरण बुझाउन निर्देशन दिएको थियो।
मुलुकभित्री नै करिब 1/3 वैदेशिक सहयोग राष्ट्रिय बजेट प्रणाली बाहिरै परिचालन हुँदै आएको छ। सरकारले दाताहरूसँग बलियो अडान लिन नसक्दा र दाताले मनपरी ढंगले आफ्नो स्वार्थ अनुसार परिचालन गर्ने प्रचलन कायमै रहेकाले यस्तो अवस्था आएको हो। वैदेशिक सहायताको ठूलो रकम राष्ट्रिय बजेट प्रणाली बाहिरै रहँदा जवाफदेहितासँगै आर्थिक वृद्धि दर र मूल्य वृद्धिमा समेत असर पर्ने विज्ञ बताउँछन्। गत वर्षमा कुल वैदेशिक सहायता मध्ये 63% मात्रै राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन भएको अर्थ मन्त्रालयले जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा 2% बिन्दुले कम हो। अघिल्लो वर्ष 65% वैदेशिक सहायता राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन भएको थियो। आइतबार आर्थिक वर्ष 2072-73 को विकास सहायता प्रतिवेदन सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सो जानकारी दिनुभएको हो। यसको अर्थ मुलुकभित्री नै करिब 37% वैदेशिक सहायता दाताहरूले मनपरी ढंगले खर्च गर्छन् र यसको आधिकारिक तथ्याङ्क सरकारसँग छैन भन्ने हो। यसकारण पछिल्लो समयमा अनौपचारिक अर्थतन्त्रको आकार बढ्दै गएको छ। सरकारलाई जानकारी नै नदिई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट हुने खर्चको तथ्याङ्क भने छैन।
आपूर्तिमा कुनै अवरोध छैन, आयल निगमका अधिकारी भन्छन् आवश्यकता अनुसार इन्धन आपूर्ति भइरहेको छ। पेट्रोल पम्प संचालकहरूका नेता भन्छन् आधा पम्पमा इन्धन छैन, तर यो साताको शुरू भएदेखि नै राजधानीका सर्वसाधारणले लाइन नबसी इन्धन पाएका छैनन्। वसुन्धरा प्रहरी पम्पमा भेटिएका श्याम बर्तौलाले भन्नुभयो, 1-2 दिन बिदा हुने बित्तिकै लाइन बस्न बाध्य हुन्छौं। सरकारको लापरवाहीका कारण उपभोक्ताहरूले दुःख पाएका छन्। जानकारहरूका अनुसार निगमले चाहेमा तत्काल सहज बनाउन सक्छ, तर व्यवसायीहरूको मिलेमतोमा अभाव गराउने गरेको उपभोक्ता कर्मीहरू दावी गर्छन्। अहिले इन्धन अभाव हुनुमा निगम र व्यवसायकै ठूलो हात छ। निगमले वितरण गरेको दावी गरे पनि तेल बजार भन्दा अन्य क्षेत्रमा गएको छ। पम्प संचालकहरूले पनि चुनावकै लागि सञ्चय गरेका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भन्नुभयो, सर्वसाधारणलाई सहज वितरण गर्न तत्काल छानबिन गर्नुपर्छ। पम्प संचालकले विगतमा झै मट्टीतेल ट्याङ्करमा इन्धन भण्डारण गर्दै आएको उहाँले दावी गर्नुभयो।
सहायक सुविधा सहित सुरक्षित र सुविधा सम्पन्न पम्प बनाउन 66 व्यवसायीले रुचि देखाएका छन्। आयल निगम यस्ता पम्पका लागि प्रस्ताव आह्वान गरेकोमा यी आवेदन परेका हुन्। निगमले पुस 18 गते सूचना प्रकाशित गरेपछि सो संख्यामा निवेदन परेको हो। तीमध्ये 5 वटाले अनुमति पाइसकेको जनाएको छ। सर्वसाधारणलाई सुविधा दिन अत्याधुनिक पम्पको योजना बनाएका छौं। सोही अनुसार सूचना प्रकाशित गर्यौं। नमुना पम्पका लागि निजी क्षेत्र उत्साहित छन्, बिक्री वितरण विभाग प्रमुख एवं प्रवक्ता सीताराम पोखरेल भन्नुभयो। करिब 66 वटा निवेदन परेको छ, जसमध्ये 5 वटाले अनुमति पाइसकेका छन्। पम्प निर्माण गर्ने जग्गा निरीक्षण पश्चात ती 5 वटालाई स्वीकृति दिएको उहाँले बताउनुभयो। अन्य निवेदकको हकमा छिट्टै जग्गा निरीक्षण गरिने जनाइएको छ। निगमका अनुसार तराई र भित्री मधेसमा नमुना पम्प सञ्चालन गर्न 1 बिघा जग्गा अनिवार्य चाहिन्छ। पहाड़को हकमा 5 रोपनी चाहिने प्रवक्ता पोखरेलले बताउनुभयो।
विभिन्न क्षेत्रका 14 कम्पनीको प्राथमिक तथा थप प्राथमिक शेयर निष्कासन आईपीओ एफपीओ बजारमा आउँदैछ। ती कम्पनीहरूले शेयर निष्कासन अनुमतिका लागि पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिएका छन्। बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको शेयर बजारमा आउनेछ। शेयर निष्कासनका लागि आवेदन दिने कम्पनीमा 10 जलविद्युत, 2 बीमा र 1-1 वटा लघुवित्त र फाइनेन्स कम्पनी छन्। यी कम्पनीहरूले 1,28,27,405 किता शेयर निष्कासन गर्न लागेका हुन्। विद्यमान कानूनी व्यवस्था अनुसार बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र कम्पनीले शेयर निष्कासन गरिसक्नुपर्छ। तीमध्ये 6वटा जलविद्युत कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि प्राथमिक निष्कासन गर्न लागेका छन्। बाँकी 8 कम्पनी मध्ये 4वटाले आईपीओ र 4वटाले थप प्राथमिक निष्कासन एफपीओ को अनुमति माग्दै आवेदन दिएको बोर्डले जनाएको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू।
पर्वतमा सुन्तलाको व्यावसायिक खेती गर्दै आएका बाँस खर्कका किसानहरूले पहिलो पटक आफ्नै गाउँमा बिरुवा उत्पादनका लागि नर्सरी सञ्चालन गरेका छन्। स्थानीय जगत बहादुर खत्री र रेवती खत्री लगायतको अगुवाईमा सञ्चालित नर्सरीले चालू आर्थिक वर्षमा करिब 10,000 बिरुवा तयार पारेको छ। पुराना बगैँचाका बोटमा फल कम लाग्न थालेपछि नयाँ रोप्न र सुन्तला खेती विस्तार गर्न नयाँ बिरुवा आवश्यक पर्ने भएकाले किसानहरूको सक्रियतामा नर्सरी स्थापना गरी बिरुवा उत्पादन थालिएको हो। बाहिरबाट बिरुवा किनेर ल्याउँदा महँगो पर्ने भएकाले किसानहरू आफै बिरुवा उत्पादनमा लागेका हुन्। उनीहरूले सुन्तलाको बिउ ग्रेडिङ गरेर गाउँमै उत्पादन गरेपछि नर्सरीमा रोपेका थिए। पहिलो वर्ष गरिएको प्रशिक्षण सफल भएपछि यो वर्ष थप बिरुवा रोप्ने तयारी गरेका छन्। बाहिरबाट ल्याउँदा एकै बिरुवाको 20 रुपैयाँ पर्दो रहेछ। स्थानीय सुमन थापाले भने आफै उत्पादन गर्दा 5 देखि 7 रुपैयाँमा बिरुवा तयार हुन आउँछ। सहकारीमा सदस्यको पारिश्रमिकमा उत्पादित बिरुवा गाउँका किसानहरूले आफै सञ्चालनमा ल्याएको सहकारीले तोकेको सुलभ मूल्यमा पाउँछन्। यसअघि यहाँका किसानहरूले जिल्ला कृषि कार्यालयको सहयोगमा कास्की, पाल्पा लगायतबाट बिरुवा ल्याउँदै आएका थिए। किसानहरूले बाहिरबाट बिरुवा ल्याएर रोप्दा महँगो पर्ने भएकाले आफै सिप र स्रोत साधनमा बिरुवा उत्पादन थालेका हुन्। सुन्तलाबाट वर्षेनी 3 करोड़ भन्दा बढी आमदानी गर्दै आइरहेका बाँस खर्कवासीले अहिलेसम्म 292 रोपनीमा सुन्तलाको व्यावसायिक खेती गर्दै आएका छन्। करिब 100 परिवार यसमा आबद्ध छन्। 4 वर्ष अघि बारीमा मात्रै सुन्तला हुन्थ्यो। अगुवा किसान जगत बहादुरले भने अहिले धान फल्ने खेतमा पनि सुन्तला रोप्न थालेका छौं। सुन्तलाको व्यावसायिक खेती गर्दै आएका किसानसँग अझै करिब 250 रोपनी जग्गा खाली छ। सो जमिनमा उनीहरूले वर्षे धान रोप्दै आएका छन्। एकमुरी धान फल्ने जमिनमा सुन्तला रोप्दा 50,000 भन्दा बढी आमदानी लिन सकिने भएपछि किसानहरू धान छाडेर सुन्तला खेतीतर्फ आकर्षित हुन थालेका हुन्। रोपेको 5 वर्षबाट आमदानी दिन सुरु गरेको 50 वर्षसम्म निरन्तर फल टिप्न सकिन्छ। स्थानीय रुद्र बहादुर खत्रीले भने धानभन्दा 20 गुणा बढी आमदानी दुखै नगरी लिन सकिने भएपछि किन धानका लागि संघर्ष गर्नु। उत्तरी मोहडामा फैलिएको 1100 रोपनी 18 उचाइमा अवस्थित बाँस खर्कको जमिन सुन्तलाका लागि उत्कृष्ट भएको कृषि प्राविधिकहरू बताउँछन्। यो वर्ष यहाँका किसानहरूले करिब 150 रोपनीमा सुन्तला खेती विस्तार गर्ने योजना बनाएका छन्। किसानहरूलाई व्यावसायिक सुन्तला उत्पादनमा जिल्ला कृषि विकास कार्यालयले बगैँचा सुधार, ग्रेडिङ, कटिङ, मलखाद व्यवस्थापन, रोगकिरा नियन्त्रण लगायतमा सहयोग गर्दै आएको छ। वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीका अनुसार चालू वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले बाँस खर्कलाई सुन्तलाको पकेट क्षेत्रका रूपमा लिएर व्यावसायिक खेती विस्तारमा पूर्वाधार निर्माणमा काम सुरु गरेको छ।
अलैँचीको मूल्य गत वर्षको तुलनामा 3 गुणा कम भएको छ। गत वर्ष 1,20,000 प्रतिमन 40 किलोसम्ममा कारोबार भएको मूल्य अहिले 35,000मा झरेको हो। कृषकले उत्पादन गर्ने क्षेत्रमा त 30-32 हजार मात्रै छ। यो वर्ष कल्पनै गर्न नसकिने गरी मूल्य ओह्रालो लागेको अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराई बताउँछन्। घटे पनि 50,000 भन्दा तल नझर्ने अपेक्षा गरेका व्यवसायीले झापा बिर्ता मोडमा 36,000ले कारोबार गरेका छन्। अलैँचीको उत्पादन व्यापक हुनु, पाकिस्तानले माग घटाउनु, मसलामा प्रयोग हुने मात्रा घट्नु र भारतले ठूला नोटमा प्रतिबन्ध लगाउनु मूल्य घट्नुको मुख्य कारण रहेको भट्टराईको भनाइ छ। पहाड़ी 37 जिल्लामा अलैँची उत्पादन हुने गरेको छ। ताप्लेजुङमा देशमै सबैभन्दा बढ़ी उत्पादन हुँदै आएको कृषि सूचना तथा संचार केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5,000 टनको हाराहारीमा अलैँची उत्पादन हुन्छ।
कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब हामी एउटा कृषि सम्बन्धी जिल्ला रिपोर्ट प्रस्तुत गर्दैछौ। कृषि मजदूरको अभाव भएका बेला रूपन्देहीमा मेसिनबाट धान रोप्ने प्रविधि लोकप्रिय बन्दै गएको छ। कृषि मजदूर नपाइने र उत्पादन लागत बढी लाग्ने चिन्ताले पिरोलिएका किसानलाई यो प्रविधिले निकै सहज बनाएको छ। थप विवरण सहित बुटवल सहकर्मी अमृता अनमोल।
शुद्धोधन गाउँपालिका 5 मानपकडीमा महाकल्प कृषि सहकारी संस्था, तिलोत्तमा नगरपालिकामा आदर्श कृषक समूह र जोगडाका कृषक समूहले धानको बिउ छर्ने र धानको बिउ रोप्ने मेसिन भित्राएका छन्। विज्ञका अनुसार मेसिनबाट बिउ रोप्दा र राख्दा यसले उत्पादन लागत 25% घटाउँछ, उत्पादन 20 देखि 30% बढाउँछ। यो प्रविधिमा धानको बिउ राखेको 12 देखि 18 दिनमा रोप्न सकिन्छ। सानो बिउ रोप्ने भएकाले गाँच बढी लाग्ने र फल्ने गर्छ। परम्परागत तरिकाले एक बिघा क्षेत्रफलमा धान रोप्दा सामान्यतया 40 केजीसम्म बिउ लाग्ने गर्दछ। मेसिनले धानको बिउ छर्दा र रोप्दा भने एक बिघामा जम्मा 18 केजी मात्रै लाग्ने भएकाले पनि किसानलाई फाइदा हुने जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख भोजराज सापकोटाले बताउनुभयो। धान उत्पादनमा प्रमुख जिल्ला मध्येको एक रूपन्देहीको 69,000 हेक्टर क्षेत्रफलमा वर्षे धान खेती हुने गरेको छ। चैते धान भने करिब 100 हेक्टर क्षेत्रफलमा मात्रै हुने गरेको छ। मेसिन प्रविधि भित्रिएपछि चैते धान खेती पनि बढ्ने कृषि विकास कार्यालयको अनुमान छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही।
बुटवलबाट सहकर्मी अमृता अनमोलले पठाएको धान रोप्ने मेसिन सम्बन्धी यो रिपोर्टपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बजारमा पछिल्लो समय देखिएको पेट्रोलियम पदार्थको अभाव सम्बन्धमा नेपाल आयल निगमका प्रवक्ता सीताराम पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। साथै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका केही आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। पछिल्लो समय बजारमा फेरि पेट्रोलियम पदार्थको कृत्रिम अभाव सृजना भएको छ। सहज आपूर्ति भए पनि इन्धनका लागि घण्टौंसम्म कुर्नु परेको र अधिकांश पेट्रोल पम्पमा इन्धन नपाएको सर्वसाधारणको गुनासो छ। यता आयल निगमले भने मधेसी मोर्चाको आन्दोलन घोषणापछि उपभोक्ताले धेरै इन्धन सञ्चित गर्दा बजारमा समस्या भएको बताएको छ। यसै सन्दर्भमा आज हामीले आयल निगमका प्रवक्ता सीताराम पोखरेललाई बजारमा इन्धन अभाव हुनुको कारण के हो भनी सोधेका छौं।
एक हप्ता अगाडिसम्म एकदम नियमित रूपमै सजिलै गरी पेट्रोलियम पदार्थको वितरण भइरहेको थियो। अब जस्तो त्यतिखेरको डिमान्ड एक हप्ता अगाडिको चाहिँ डिमान्ड चाहिँ 350 र 400 किलोलिटरको बिचमा मात्रै थियो भने मधेस आन्दोलनको जुन घोषणा भयो, यो मधेस आन्दोलनको कारणले गर्दाखेरि उपभोक्ताहरूले फेरि आफूलाई सेक्योर फिल गराउनको लागि बढी कन्ज्युम लिन लाग्नु भएको छ होइन। त्यस कारणले नै अलिकति अभाव जस्तो अथवा भिड लाइनहरू देखिएको हो, तर हाम्रो वितरणमा चाहिँ कमी आएको छैन।
खास गरी निगम र पम्पकै मिलेमतोमा सर्वसाधारणले चाहिँ दुःख पाए, कृत्रिम अभाव सिर्जना गरियो भन्ने छ नि।
होइन, यो हुँदै हुँदैन, निगम र पम्पको मिलोमतो नै हुँदैन। किन हुँदैन भने हामीले हाम्रो हिसाबले तेल दिन्छौँ, उनीहरूले पनि बेच्छन् होइन, अथवा के गर्छन्, तर त्यस्तो मिलोमतोमा भन्ने त त्यो कुनै प्रश्नै उठ्दैन कि मिलोमतो भनेपछि त के, त्यो हुँदैन, त्यो होइन, त्यस्तो एकदम असम्भव कुराहरू हो त्यो।
तपाईँहरूको आपूर्ति नियमित भइरहेछ तर पनि उपभोक्ता घन्टौमा लाइनमा बस्नुको कारण चाहिँ के हो त?
होइन, यो अलिकति कस्तो भने हाम्रो पनि स्टोरेज क्यापेसिटी कम छ भन्ने कुरो सबैलाई थाहा छ, विदितै छ होइन। यसले पनि अलिकति उहाँहरूलाई विश्वास नभएको हुनसक्छ। तर के छ भने किनभने अब आन्दोलन भएपछि अब भोलिदेखि गाडीहरू आउँदैनन् अनि हाम्रो आफ्नो व्यवस्था गर्नुपर्छ भन्ने परेको हुनसक्छ। तर के छ भने हामीले चाहिँ अहिले यो सबैतिरबाट अलिकति लाइन लाग्ने देख्ने बित्तिकै अब जस्तो भैरवाबाट नेपालगञ्जबाट हामीले ल्याएको थिएनौँ, बर्गुनीबाट रक्सौलबाट मात्रै आपूर्ति हुन्थ्यो। तर यो लाइन देख्न थालेपछि फेरि नेपालगञ्ज र भैरवाबाट पनि फेरि हामीले आयात सुरु गरेका छौँ। आइतबार 625 किलो बेचेको थियो, अनि सोमबार 550, मङ्गलबार 450, अनि फेरि हिजो पनि बुधबार 550 बेचेको छ। भनेपछि त्यसले पनि पुगिरहेको छैन। त्यस कारणले अलिकति होर्डिङ गर्ने प्रवृत्ति बढे जस्तो लाग्यो।
पेट्रोलियम पदार्थमा सधैँ लाइन यति दुःख भइरहँदाखेरि यो भण्डारण क्षमता चाहिँ किन नबढाउनु भयो?
त्यो चाहिँ अलिकति के भने नेपालकोमा इन्जिनियरहरूले अलिकति गर्न नसक्ने भएकोले इन्डियाबाट चाहिने इन्जिनियर चाहिँदैछ। पेट्रोलको फ्लोटिङ रुफ बनाउनु पर्ने अवस्था, फ्लोटिङ रुफले होइन, त्यो फ्लोटिङ रुफ बनाउनलाई अहिले मद्रासबाट मान्छे एउटा टोली नै आएको छ 8-10 जनाको, र तिनीहरूले पुरै काम धमाधम एकदम गरिरहेका छन्। अब यो 45 मिनटभित्रमा त काम सक्छन्, दुईटा पेट्रोलको ट्याङ्की बढ्छ अझै।
यो कुन कुन ठाउँमा हो, कहिलेसम्म परिणाम आइसक्छ?
होइन, यो त हामीले काठमाडौँलाई मात्रै, अरूतिर त खासै उ छैन, अरूतिर त त्यस्तो अभाव भन्ने जानकारीमा आएको छैन।
इन्धन चाहिँ भण्डारण क्षमता बढाउने अब यो दुःख पाइसकेपछि भनेर यो वर्ष बजेटमा पनि व्यवस्था भएको हो, तर कार्यान्वयन हुन सकेन नि, किन?
होइन, त्यो इन्धन भण्डारण भनेको अर्को बाटो हो। त्यो चाहिँ कस्तो हो भने त्यो इन्धन भण्डारण चाहिँ जस्तो अहिले हामीसँग नेपालभरिमा 30 दिनलाई पुग्ने मात्रै छ। त्यो भनेको चाहिँ अब हामीले 90 दिनको लागि, 3 महिनाको लागि चाहिँ बनाउने हो। र यो चाहिँ जुन बजेट छुट्याएको भन्नु यहाँले, त्यो ठिकै हो बजेट चाहिँ, तर त्यो बजेट हामीले जग्गा खरिदको लागि छुट्याएको हो र यो जग्गा खरिद पनि भइरहेको छ। 3 ठाउँमा जग्गा खरिद भइसक्यो र अरू पनि प्रक्रियामै छ।
अहिले कहिलेसम्म बनिसक्छ यो?
जुन 3 महिनाको भण्डारण क्षमता बढाउने भन्ने त अब 1.5 वर्ष लाग्छ होइन, त्यो चाहिँ अब 1.5 वर्ष जतिमा बन्छ। भर्खर जग्गाको काम मात्रै भइरहेछ। थानकोटवाला दुईटा मट्टीतेलको ट्याङ्कीलाई पेट्रोलमा कन्भर्ट गर्नु छ, त्यो चाहिँ अब 20 दिनभित्रमा तयारी भइसक्छ।
उपभोक्ताले बारम्बार चाहिँ इन्धनको लागि समस्या भोगिरहेका हुन्छन् नि, दीर्घकालीन रूपमा अब लाइनमा बस्न नपर्ने यस्ता समस्याहरू समाधान गर्ने विषयमा खास तपाईँहरूको पहल हुँदैन नि, किन हो?
होइन, पहल नभएको भन्ने जस्तो दुई तिन दिन लाइनमा बसेपछि हामी पहल गराएर फेरि त्यो लाइन हटाइहाल्छौँ। अस्ति 15-20 दिन अगाडि पनि यस्तै भएको थियो, तर हामीले लाइन हटायौँ। अब फेरि अर्को नयाँ कुरा आएर नयाँ फेरि लाइन बस्न थाल्यो। यो यसमा हामी आफै किनभने आयल निगम एउटा मात्रै संस्था हो जसले पेट्रोलियम पदार्थको आपूर्ति गर्छ र यसको जिम्मेवारी भएपछि हामी यसको जिम्मेवारी नै हुन्छ, यसलाई लाइन हटाउँछौँ, हामी भोलिसम्ममा हटाइदिन्छौँ।
मधेसी मोर्चाले आन्दोलनको घोषणा गरिसकेपछि राजधानीका पेट्रोल पम्पहरूमा देखिएको असहजता हामीले पनि महसुस गरिरहेका छौँ। लामो लाइन लाग्न थालिसकेका छ। अब तपाईँहरू इन्धन आपूर्ति सहज बनाउनलाई सीमा नाका जस्तो यो प्रभावित हुने जिल्लाहरूमा चाहिँ के गर्दै हुनुहुन्छ?
प्रभावित जिल्लाहरूमा भनौँ न, अब जस्तो राति हामी अब गाडीहरू मुभमेन्ट गर्छौँ, त्यो बेलाको कुरा हो होइन, आन्दोलन भएको बेलाको कुरामा चाहिँ अब हामी राति नै गाडीहरू मुभमेन्ट गराएर इन्डियन आइलमा पठाउँछौँ र बरौनीमा लोड बढाउँछौँ। त्यस पछाडि अब आइतबार इन्डियन आइलहरूको डिपोहरू बन्द हुन्छ, तर हामी आइतबार पनि लोड गराउँछौँ। यी सबै कार्यक्रमहरू चाहिँ हामीले गरेर सोचिरहेको छौँ र यसमा अब सबै काम हुन्छ।
आन्दोलनले चाहिँ आपूर्तिमा प्रभाव पार्दैन?
हामी भर्खर प्रभाव पार्न दिँदैनौँ, त्यो प्रभाव पार्न दिनु हुँदैन। र यसमा हामी अब स्कटिङ गरेर भए पनि हामी ल्याउँछौँ। यो काम हाम्रो हो र अरूले गर्ने भयो अरूले गरेन भन्नुहुन्छ, हाम्रो एकलौटी काम भएको हुँदाखेरि हामी यसमा लाग्नुपर्छ, हामी लाग्छौँ।
सुन्दै हुनुहुन्थ्यो नेपाल आयल निगमका प्रवक्ता सीताराम पोखरेलसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रमको अन्त्यमा प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
स्यामसङ इलेक्ट्रोनिक्सले आफ्नो नयाँ मोबाइल ग्यालेक्सी S8 र S8 plus Nepali बजारमा सार्वजनिक गरेको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी स्यामसङले आफ्ना दुईवटा नयाँ मोडेलका मोबाइल सार्वजनिक गरेको हो। ग्यालेक्सी S8मा 5.8 इन्चको स्क्रिन रहेको छ भने ग्यालेक्सी 8 प्लसमा 6.2 इन्चको स्क्रिन रहेको छ। दुवै मोबाइलको अगाडि र पछाडि गोरिल्ला ग्लासको प्रयोग गरिएकाले फोनलाई टिकाउ राख्ने कम्पनीले जनाएको छ। ग्यालेक्सी S8 प्लसको नेपाली मूल्य 98,900 रुपैयाँ र S8 को मूल्य 88,900 रुपैयाँ तोकिएको छ। दुवै मोबाइलमा अगाडि 8 मेगापिक्सल र पछाडि 12 मेगापिक्सल रियर क्यामेरा रहेको कम्पनीले जनाएको छ।
हवस् त, यिनै प्रसंग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंग सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।